बाघ दुई कदम पछाडि हट्यो भनेर नसोच्नुहोस् कि बाघ पछाडि हट्यो, तर उसले शिकारको तयारी गर्दैछ, खुखार आक्रमणको तयारी गर्दैछ भन्ने बुझिन्छ यदि पछाडि दुई कदम हट्यो भने। त्यसै गरी अब विराज भट्ट पनि आफ्नो गुफाबाट निस्किसकेका छन्।
है।
कतिजनालाई शिकार गर्ने हुन् उनले, को को छटपटाउने हुन्, को कसको भागाभाग हुने हो, आज 2 बजे थाहा हुनेछ। विराज भट्ट र समीर भट्टको नयाँ चलचित्र बाह्र गाउँको टिजर आज सार्वजनिक हुँदैछ 2 बजे। हामीले यस विषयमा त चर्चा गरेकै थियौँ। अब नयाँ पोस्टर आएको छ त, कस्तो पोस्टर आएको छ त र 2 बजे कस्तो धमाका मचिनेवाला छ, यो फिल्म कस्तो हुनेवाला छ, यसले को कसलाई कति असर पुग्नेवाला छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ।
हो।
यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी हाम्रो भिडियोलाई लाइक गरी यो कमेन्ट गर्न पनि नबिर्सनु होला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर तपाईँले हेर्नुभयो नि होइन, नयाँ पोस्टर हेर्नुभयो कि नै,
अरे बाफ्रे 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 यार, नयाँ पोस्टर हेरियो, एकदम भयानक।
कस्तो लाग्यो तपाईँलाई?
ओहो, यो पोस्टर त होइन अहिलेसम्मको सबैभन्दा जबरजस्त पोस्टर हो कि यो त।
कस्तो लाग्यो र भन्नुहोस् त, एक से एक एकको लाउनुहोस्।
ए यो पोस्टर हेरेपछि त झन् मैले होइन भ्यान्डमसँग तुलना गरेँ उनलाई, भ्यान्डम
योभन्दा अगाडि तपाईँले ब्रुसलीसँग तुलना गर्नुभयो, त्यसपछि तपाईँले रेम्बोसँग तुलना गर्नुभयो, अब भ्यान्डमसँग तुलना।
ब्रुसलीसँग तुलना नै गरेको थिएँ, रेम्बोसँग नि तुलना गरेको थिएँ होइन, भ्यान्डमसँग तुलना भयो फेरि है।
हो,
अब इन्डियाको बलिउडको कलाकार त छोडिदिनुहोस् के, ऋतिक रोशन, टाइगर श्रफ त केही पनि होइनन् होइन, ती त सकिए, तिनसँग तुलना अब के गर्नु, यहाँ त हलिउडसँग तुलना भयो अब त।
हलिउड, वाउ
हलिउड र चाइनिज पुरै भनेपछि अब सकियो के।
है
अब भनेपछि यो फोटो हेर्दाखेरि नि यस्तो बबाल देखेको छ यो फोटो, हेर्नुहोस् न एकचोटि तपाईँले है।
आमा है, यो खालको ज्यान त तर नेपाली हिरोहरूको छैन सर।
आमामामा, अहिलेसम्म मैले देखेको थिइनँ है।
छ न छ, बढी भएको
हुन त ज्यानै नभएका त कोही पनि छैनन्, सबैको त ज्यान त छ होइन।
होइन भन्नाले बढी भएको हिरोहरू पनि छ, नभएको होइन कि, तर यस्तो बढी छैन कि।
हो हो, जस्तो अब सुशील श्रेष्ठको पनि बडी चाहिँ छ है, उनी पनि एउटा जस एकदमै
हो, हाम्रो एउटा के अधिकारी हिरोको पनि बढी छ होइन, तर यो खालको चाहिँ छैन।
यस्तो खालको चाहिँ मैले अहिलेसम्म देखिनँ है होइन, यस्तो बबाल जो हो
हो, हेर्नु न, एक एक प्याक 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 छुटेको, आमामा के हो, कतिवटा प्याक छ गर्नुहोस् त, ए आमा के हो,
यहाँ त 1 2 3 4 8 8 प्याक, त्यही माथि हेर्नु न यो,
8 प्याक सर, 6 प्याक त हो, यहाँ त 8 प्याक हो के हो।
त्यही माथि बडी हेर्नु न पुरै स्टिलवाला के, ए त्यो आर्म्स हेर्नुहोस् न,
अनि कस्तो भने आर्म्सभित्र पनि एउटा एउटा छुट्टिएको के आमामा है, त्यो खालको बडी बनाएको उनले है, आमामा कडा छ।
ओ आमा, यो त यो फिल्ममा त कस्तो होला भन्दा हामीले उयो सोचेको थियौँ नि, पुरा टी सर्ट खोलेर गुन्डाको बोझसँग चाहिँ सिङ्गल सिङ्गल हान्ने हुन्छ नि, त्यस्तै हान्छन् होला यसले त अब पुरै।
टी सर्ट खोलेर होइन, हो भनेपछि गुन्डा पनि यस्तै बढी भएको चाहिन्छ।
भनेपछि यी त अब टाइगन्डु कम्फू सबमा अब मास्टर हुन् रे होइन। अब विराट भट्टले यिनलाई बबाल बनाएका छन् रे नि त होइन। अब यिनको के कस्तो होला यार, ए भगवान्, यिनको एक्सन त भने नि खतरा यिनको त।
मार्शल आर्टको खेलाडी हुन् भन्ने सुनेको छ। अब बडी त यस्तो छँदैछ, मार्शल आर्टको पनि खेलाडी भनेपछि आफै बुझ्नुहोस् कस्तो होला।
हो, यिनले त डेन्जर हान्छन्, पुरा सिङ्गल सिङ्गल हुन्छ होला के
सायद यो फिल्ममा भिलेन विराज भट्ट छन् कि जस्तो लाग्यो मलाई त।
होइन। भिलेन त खनिज कोइराला छन्, खनिज कोइराला छन्, अनि त्यसपछि अब अरू थुप्रै भिलेनहरू पनि छन् होइन।
खनिज कोइराला के थाहा कि विराज भट्ट बाबुको बदला चाहिँ छोरा समीर भट्ट लिने हो कि यसमा?
त्यस्तो केही छ होला यसमा है। अब विराट भट्टले पनि पुरा दारी पालेको लुक्समा देखिएका थिए नि त योभन्दा अगाडिको फोटोमा होइन। जस अब बाउ छोरै मिलेर जस एउटा एरियामा गुन्डालाई भ्याउने होलान् के होइन।
मलाई त लाग्छ विराज भट्टलाई मारिदिन्छ होला खनिज कोइरालाले, उनको बदला चाहिँ छोराले लिन्छ होला जस्तो लाग्छ।
त्यो नि हुनसक्छ। अब जस्तो एक जमानामा सोले फिल्म थियो नि, पुरा गाउँलाई पुरा त्यो उसले अत्याचार गरेको हुन्छ नि, त्यस्तै त्यस्तै केही कहानी हुन पनि सक्छ होइन। अथवा जे होस् कहानी चाहिँ युनिक छ जस्तो लाग्छ कि मलाई के, कहानी पनि युनिक होइन।
बब्बाल छ बाबा,
त्यसपछि एक्सन त म त यो फिल्ममा चाहिँ होइन समीर भट्टको एक्सन हेर्नका लागि एकदम आतुर छु के, एकदम आतुर छु।
आतुर हुनुहुन्छ है है एकदमै। अनि सर तपाईँलाई चाहिँ अब यो जुन अब यो यसको टिजर कुन च्यानलदेखि कति बजी आउँदैछ अरे?
यसको चाहिँ यो अब बुढा सुब्बा डिजिटल मार्फत आउँदैछ होइन, 2 बजे आज शुक्रबार, यानि आज होइन।
आज 2 बजे होइन? अनि सर यसको रिलिज डेट त असोज 24 गते भयो।
हो,
अब के छ यो फोटो देखेर हाम्रो यता जितु नेपाल र दीपक राजगिरीको निन्द्रा हराम होला त?
ए भगवान्, यो फोटो देखेर त सारा नेपाली जति पनि छन् नि सब चकित परेका छन् कि। भनेपछि त अब दीपक राज गिरी र जितु नेपालको नि हल्का निन्द्रा हराम हुन सक्छ है होइन, निन्द्रा हल्का नलाग्न सक्छ, किन भन्दा अब एउटै डेटमा छ नि त फिल्म।
ओ
अब यति बेला भनेको दीपक राज गिरीले पनि चान्चुन फिल्मसँग प्रतिस्पर्धा गरेका छैनन् नि त होइन।
ओ
अब दसैँको बेलामा दीपक राज गिरीले फिल्म रिलिज गरे होइन, अब दसैँमा उनको मात्रै चलचित्र चल्न पर्छ भन्ने त छैन नि त होइन र।
छैन, हो
अब जो जिता वही सिकन्दर भिड्न त पाइन्छ के, किन भन्दा दसैँमा धेरै छुट्टी हुन्छ होइन।
पाइन्छ।
त्यसमाथि पनि अब विराज भट्ट पनि आए होइन, त्यसमाथि अब जितु नेपाल पनि आछन् है। तर जितु नेपाललाई अलिकति गाह्रो हुन्छ कि जस्तो मैले देखेको छु है, किन भन्दा दुई ढुङ्गाको तरुल
त नि यो छक्का पन्जा 5 पनि बिग बजेट,
पाँच पनि डेन्जर भयो होइन। अब त्यहीमाथि अब यो अब विराट भट्टको फिल्म त अब यत्रो लामो समयपछि अब टाइगर is back भनी एउटा ऊ भइरहेछ होइन।
विराज भट्टको मुभी पनि बबाल मुभी।
अब यहाँ चान्चुन छैन, बबाल हुनेवाला छ। त्यही भएर जितु नेपालले त्यही डेटमा अब प्रतिस्पर्धा गरेर अलिकति गाह्रो हुन्छ कि भन्ने देखिएको छ। तर पनि जितु नेपालको पनि अब कन्टेन्टमा दम हुनु पर्यो कि, जस्तो हेरी कि प्यारी थियो नि त्यही तरिकाले भयो भने त अलिकति गाह्रो होला होइन। अब हुन त यो फिल्ममा अझै राम्रो होला, राम्रो भयो भने जितु नेपालले पनि 100% धमाका मचाउँछन्। तिनवटै फिल्मले राम्रो गर्नुपर्छ भन्ने हाम्रो धारणा छ होइन।
ओ एकदम एकदमै सर, तिनवटै फिल्म राम्रो गर्नुपर्छ, किनभने यता ज्वाइँ साहब त खासै त्यस्तो हाइप भएको मुभी छैन, तर विराज भट्टको यो बाह्र गाउँ त एक वर्ष अगाडिदेखि हाइप भएको मुभी हो, छक्का पन्जा 5 पनि तपाईँको धेरै पहिलादेखि हाइप भएको मुभी हो है, पहिलाको सिरिजले गर्दा हाइप छ। भनेपछि यो बिग मुभिको बिचमा चाहिँ नआउँदै ठिक हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको थियो। उनले अलिक पछाडि सारेको भए हुन्थ्यो डेट होइन, तर अब ठिक छ, उनलाई आफ्नो फिल्ममा कन्फिडेन्स होला, त्यही पनि सार्छन् कि के छ हेर्दै जाउँ के हुन्छ, टाइम अझै छ, तर यहाँनिर अलिकति गाह्रो पर्ने देखिएको छ है। अनि सर यसमा अब कतिको तहल्का मचाउला त विराज भट्टले?
ओहो यार, मैले होइन भने नि अहिलेसम्म जति पनि पोस्टरहरू सार्वजनिक भयो नि त्यो मध्ये सबैभन्दा जबरजस्त पोस्टर भनेको मलाई आजको लाग्यो कि है। भनेपछि यो पोस्टर हेरेर मैले अनुमान लगाइसकेँ कि यसमा कस्तो एक्सन होला भनेर होइन। र आज टिजरले कतिको धमाका मचाउला भनेर मैले सोच्दा पनि अचम्म भइरहेको छु कि बबाल रिभ्यू हामी पुरा अहिलेदेखि तयार भएर बस्छौँ है त्यो टिजरको रिभ्यू गर्नका लागि है। भनेपछि हामी एकदम तयारी अवस्थामा बसेका हुनेछौँ है। आज 2 बजे टिजर आउँदैछ, 3 बजेतिर हामीले अर्को टिजरको रिभ्यू भिडियो पनि तपाईँहरूलाई दिनेछौँ। भनेपछि अब यहाँ नेपालभरि नै हरेक दिन विराज भट्टका फ्यानहरूले हरेक दिन सर्च गर्छन् रे के टिजरको, हरेक दिन के। तर हामीले कहिल्यै पनि भेट्दैन, कहिले आउँछ टिजर, कहिले आउँछ टिजर भनेर यहाँ कमेन्ट पनि धेरैले गर्नुहुन्छ। अब नातिनुस्, प्रतीक्षाको घडी सकिएको छ है। आज 2 बजे टिजर आउँदैछ, बुढा सुब्बा डिजिटल मार्फत महाधमाका हुने अवस्था देखिएको छ।
हो सर, अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि विराज भट्ट अनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने, तपाईँहरूले पनि चलचित्रको टिजरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ।
त्यतिन्जेलसम्मका लागि नमस्ते, Bye bye.
Bye bye.